दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ डाक्टर सुभाष सुब्बा लिम्बू। खास गरी उहाँ व्यावसायिक हिसाबले डाक्टर हुनुहुन्छ, तर यति बेला हामी जसरी वैशाख 15 गते इलाम क्षेत्र 2 मा उपनिर्वाचन हुँदैछ, उहाँ पहिचान पक्षधर एउटा नेता व्यक्तित्व, सामाजिक व्यक्तित्व, समाजसेवी पनि हुनुहुन्छ। त्यो हिसाबले हामी त्यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। अब चाहिँ म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्ते डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, आराम छु।
सुरुमै अब विषय प्रवेश गरिहालौँ होइन।
हजुर।
इलाम क्षेत्र 2 वैशाख 15 गते हुने भनिएको उपनिर्वाचनको एकदमै अहिले भनौँ न चर्चा छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ अब राजनीतिकमा त त्यति साह्रो पोख्त होइन, चासो पनि राख्ने होइन। मैले चाहिँ सबैलाई अब तर मलाई चाहिँ कस्तो समाजसेवा धेरै धेरै गरिरहेको कारणले गर्दा अब अहिले एउटा विषयमा है पहिचान पक्षमा चाहिँ अब म पनि अलिकति खुलेर अगाडि बढिदिएको र सहयोग गरिदिएको।
तर तपाईँ पहिचान पक्षधर एउटा व्यक्तित्व हुनुहुन्छ होइन, हो, खुलेर अगाडि बढ्नु भएको छ होइन। तपाईँको त्यसो भोट अथवा तपाईँको समर्थन चाहिँ डेकेन्द्र सिंह थेगिमलाई हुन्छ होइन?
डेकेन्द्र सिंह थियो। अस्ति हाम्रो हर्क साम्पाङजी आउनुभएको थियो, हामी दुई भाइ भएर यहाँ काठमाडौँ पऱ्यो भेट।
ए तपाईँ र हर्क साम्पाङजी भेट्नुभयो, त्यो धरानका मेयर, असाध्यै देशकै चर्चित मेयर उहाँ होइन?
हजुर, उहाँ हामी दुईजना भएर नै डेकेन्द्र सिंह थेगिमको लागि भोट, हजुर भोट मागेको दिएको थियो, मागिदिएको थियौँ।
ए अभियानमै हिँड्नुभयो, जुट्नुभयो? हजुर।
त्यति बेला पनि बोलेको छु मैले, होइन माग्दै हिँडेको होइन, त्यहाँबाट हामीले यसरी मिडियाबाट मागिदिएको हो मैले पनि सँगै बसेर।
ए भोट माग्दै हिँड्नुभयो तपाईँ पनि? ए होइन, अपिल गर्नुभयो मिडियाबाट, सार्वजनिक अपिल गर्नुभयो।
हजुर, अपिल गरेको।
तपाईँलाई किन मन परेको डेकेन्द्र सिंह थेगिम चाहिँ?
उहाँ एउटा स्वतन्त्र उम्मेदवार हुनुभएकोले चाहिँ मलाई अलिकति मजा लाग्यो, किनभने अब हेरौँ एमालेका हेरौँ, अब काङ्ग्रेसका हेरौँ, अरू राप्रपाका हेरौँ, जो चलिरहेछ नि उनीहरू टेस्टेड पनि भयो अलरेडी, त्यो उनीहरू भ्रष्ट भइसकेका छन्।
हो, उनीहरू टेस्टेड भयो होइन, परीक्षित भइसक्यो उनीहरू।
अब कसैले जितेर फेरि आउँछ भने फेरि त्यही मुहानको मुनि जाँदाखेरि त्यो फेरि त्यो भ्रष्टमा बिचरा मुसिन्छ।
ए हो,
किनभने उसले चाहिँ के गर्नु सक्दैन भने उनीहरू जो जितेर गए पनि उनले आफ्नो पनबाट गर्नु सक्दैन, माथिको होइन, माथिको आदेश पर्खिनै पर्छ।
तरिकाले काम अगाडि बढाउन सक्दैन। त्यो जन्जाल सन्जाल एउटै होइन, हो, पार्टीको आदेश
माथि त त्यतिकै भ्रष्ट छ। तर डेकेन्द्र सिंहमा चाहिँ एउटा मौका के छ भने चाहिँ उनले चाहिँ आफै निर्णय गर्न सक्छ, स्वतन्त्र भयो नि त, नगर्न त्यो निर्णय सक्छ, करकप छैन।
हो, स्वतन्त्र भयो नि त, उनी आफै स्वतन्त्र भयो होइन, कसैको करकाप दबाबमा होइन काम गर्नु परेन।
फेरि त्यही माथि अहिले इलामेली जनताहरू, इलामका जनताहरूको लागि एउटा यो सौभाग्य पनि हो, अवसर हो।
एउटा अवसर हो, महत्त्वपूर्ण अवसर हो, सुनौलो अवसर हो।
यदि अहिले इलामका जनताहरू सचेत बनेर यो स्वतन्त्र उम्मेदवार उठ्दै हुनुहुनेलाई जिताउनु भएन भने चाहिँ पहिचानको लागि अर्को पालि चाहिँ नउठे हुन्छ,
भन्नाले पहिचानको प पनि उच्चारण नगरे हुन्छ उनीहरूलाई होइन, उनीहरूको मौका गुम्छ अब।
नगरे पनि हुन्छ। यो राम्रो सुनौलो मौका हातमा आएको छ। कसै कि त कसैको करकापमा पनि बिक्री हुनु हुँदैन, आफूले आफूलाई निर्णय गर्नुपर्छ, सेल्फ डिफेन्स बसे जस्तै म फलाना जिताउँछु भनेर बाहिर ल ल ठिक ठिक भनेर हाल्ने चाहिँ डकेन्द्रलाई हालिदिनु भयो भने चाहिँ एकदम इलामको लागि बहुत ठुलो सौभाग्य भयो।
हो, ए भनेपछि डेकेन्द्र सिंहले जित्दाखेरि पहिचानको मुद्दाले जित्छ है, यो संसदमा उठ्छ भोलि आवाज उठ्छ, प्रतिनिधि सभामा उठ्छ।
पहिचानको मुद्दाले चाहिँ अनि स्वतन्त्र छ नि त, स्वतन्त्र यस्तो छ। उहाँले चाहिँ के गर्नु खोजिरहेको छ भने एउटा व्यवस्थालाई नै परिवर्तन गर्नु खोजिरहनु भएको छ क्या।
हो
किनभने अब अहिले एमाले आयो अरे भने व्यवस्था परिवर्तन हुँदैन, त्यो पहिला जे छ त्यही जैसे थिए
हो हो, उनीहरूकै पालामा त कोशी पत्रिकामा भयो, अहिले सन्तुष्टि व्यापक छन्।
सकेन, सक्दैन। फेरि अर्को मान्छे फेरि जितेर त्यही जान्छ भने त उसले त जे निर्णय गर्नु माथिको आदेश पर्खिनु पर्ने हुन्छ।
दार्जिलिङ हेर्नु त शहीद हुनुभयो उहाँ।
माथि त अलरेडी भ्रष्ट भइसक्यो, हामीले फेरि दोहोऱ्याए जस्तो भयो त होइन।
हो
त्यसले गर्दा उहाँ डेकेन्द्र सिंह थेगिम चाहिँ जानुभयो भने चाहिँ स्वतन्त्र निर्णय गर्न सक्नुहुन्छ, नयाँ पहिचान पनि सुरु हुन्छ र त्यसले गर्दा व्यवस्थामा परिवर्तन आउन सक्ने सम्भावना छ।
हो हो, भन्नाले इलामी जनता 2 नम्बर क्षेत्रकै समग्र जीवनशैलीमा त्यहाँका विकास निर्माणले गति लिन्छ होइन, तपाईँलाई त्यो विश्वास छ?
अब म बस्छु काठमाडौँ, तपाईँहरू हुनुहुन्छ काठमाडौँमा, हामीलाई त के को चासो छ र?
हो हो
उहाँले जिते पनि हामीलाई के घाटा हुँदैन, ए नोक्सान हुँदैन, हारे पनि के नोक्सान हुँदैन, जिते पनि नाफा हुने होला।
हो, तर
तरै पनि एउटा अलिकति पहिचान वाद भएर आउनु हुँदैछ र कुनै व्यवस्थालाई परिवर्तन गर्नु खोजिरहनु भएकोले गर्दा चाहिँ मलाई पनि मजा लाग्यो, खुसी लाग्यो।
है
इलामे जनताहरूको साथमा भएर मैले पनि यति बोलिदिएको हो क्या।
भनेपछि तपाईँ चाहिँ अब एकदमै ढुक्क भएर डेकेन्द्र सिंहलाई भोट हाल्नको लागि यही सार्वजनिक मिडिया मार्फत अपिल गर्न चाहनुहुन्छ इलामेली जनतालाई, जिताउनुहोस् भन्न चाहनुहुन्छ।
बरु उहाँलाई ढुक्कसँगले हालिदिनु, जिताउनुहोस्। किनभने अब अहिले एमएनओबाट पनि उठेका छन् साथीहरू, तर एमएनओ 5-6वटा टुक्रा भएको छ।
हो, एमएलए पनि पहिचान पहिचान भन्छ हेर्नुहोस् त, तर एमएलएले पनि उठायो मोनी बाबा समथिङ के छ।
सुन्नुहोस्, सुन्नु होइन, नै सुन्नु, मेरो कुरो सुन्नु। एमएनओ 5-6वटा टुक्रा छ है, विभाजित छ।
ए हो, विभाजित छ
अब एकतामा भएर आउनुभएको भए आज एमएनओको भयङ्कर ठुलो चान्स थियो, तर एमएनओ उठेको थाहै छैन।
हो
अहिले सुन्दैछ एमएनओ उठ्यो अरे भन्दैछ, तर अरू एमएनओ थाहा छैन। कोही एमएनओ फेरि एमएनओ क्रान्तिकारी छ, एमएनओ डिजिजी छ, उनीहरूले फेरि चुनाव बहिष्कार गरेछ होइन।
हो, कसैले बहिष्कार कसैले समर्थन,
अब एमएनओ कसैले बहिष्कार गरेछ, कसैले समर्थन गरिरहेछ, तर त्यही एमएनओ पनि आज पहिचानमा आएर चाहिँ सल्लाहमा आएको भए चाहिँ अहिले डकेन्द्रजीलाई पनि जितेर माथि हामी म आफै पनि बोलिदिन्थेँ, अझै निश्चित हुन्थ्यो।
उहाँको जित अझै निश्चित बढी हुन्थ्यो। तर तपाईँ अहिले पनि ढुक्क हुनुहुन्छ कि उहाँको जित चाहिँ निश्चित छ होइन, जित्नुहुन्छ, डेकेन्द्र सिंहले जित्नुहुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
उहाँ स्वतन्त्र भएकोले जित्नुहुन्छ, किनभने मान्छे थाकिसक्यो नि, जनता बाटो छ नि। हिजो आज पहिला पहिला जनताहरू पढेका थिएनन्, अहिले त सानो तिनो कुकुरहरू पनि पढेका छन् हिजो आज त, पशुहरू अलिअलि बुझ्छ पो त होइन। त्यसले गर्दा अहिले त जनताहरू सबैजना पढेका छन्, शिक्षित छन्, कसलाई जिताउँदा हुन्छ? विकास, ठाउँको विकास, त्यो राज्य, त्यो ठाउँको विकास, त्यो देशको विकास हुन्छ भने डेकेन्द्र सिंहलाई नै हाल्नुपर्छ।
जस्तो डाक्टर साहब, धरानको मेयर हर्क साम्पाङज्यूले पनि अस्ति चुनावी सभा गर्दाखेरि मान्छे पनि एकदमै त्यहाँ होइन खचाखच थियो। अब मेयर हर्क साम्पाङप्रति देशमा मात्रै नै विदेशमा पनि त्यो एउटा आकर्षणको छवि बनाउनु भएको छ उहाँले। त्यहाँनिर चुनावी सभा उहाँले के भन्नुभयो भने डेकेन्द्र सिंहले जित्ने त अब सुनिश्चित छ, उहाँले 70-80% भोट ल्याउनुहुन्छ खसेको मध्ये, 10-20% यताउता हो, तैपनि विचार गर्नु है त्यो 10-20% पनि यतै 70-80मा मिसिनु पर्यो भनेर भनिराख्दाखेरि उहाँले त्यो जुन भन्नुभएको छ त्यसमा तपाईँलाई के लाग्यो? डेकेन्द्र सिंहले त्यो अन्तरमा जित्नु होला, तपाईँलाई त्यस्तो लाग्छ?
यस्तो छ, जस्तै अहिले कतिजनाले चुनाव बहिष्कार गर्यो, त्यो बहिष्कार गर्दाखेरि चाहिँ फाइदा कसलाई हुन्छ? अरूलाई फाइदा हुनसक्छ। बरु त्यो बहिष्कार गरेर चुनाव चाहिँ तपाईँले यता डेकेन्द्र सिंहलाई थपिदिनु भयो भने उहाँलाई अझै जित्ने चान्स बढी हुन्छ। बहिष्कार नगरिदिनुहोस्, किनभने अब जस्तै ल सबैलाई हजुर भोट हाल्नुहोस्, भित्र बसेर ल सबैलाई भने एक एक हालिदिनु भने त्यो त युजलेस भयो नि, काम लागेन नि होइन र।
भोट नहालेर नबस्नुहोस् होइन, भोट हाल्नुहोस्, आफ्नो मताधिकार प्रयोग गर्नुहोस् भन्न चाहनुहुन्छ है। हो हो
अन्त फेरि भोटै नहालिकन घरमै बस्नुभयो भने त्यो पनि युजलेस भयो।
हो
अब तपाईँले नहालेको भोटमा चाहिँ अर्को मान्छेलाई फाइदा भइरहेको हुन्छ, कसैले हाल्छै हाल्छ, हालिदिन्छ नि। तर तपाईँले अहिले यति बेला चुनाव बहिष्कार गर्ने होइन, बरु सबैजनाले एउटा उहाँ पनि एउटा भनेन हो भने त अब एउटा मङ्गलकै छोरा हो उहाँ पनि भन्यो भने होइन।
हो
अहिले थुप्रैवटा कस्तो लागिरहेको छ भने मलाई अलिकति जनजातिको छोरालाई जुझाएको जस्तो लागिरहेको छ क्या, कसै कसै यो कसै कसै कसैको कसै कसैको यो चालखेल हो है,
हो हो हेर्नु त, म यहीँनिर ठ्याक्कै सही पोइन्टमा आउनुभयो डाक्टर साहब। मैले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू ल हेर्नु है, पहिचान पक्षधर नेता डेकेन्द्र सिंह थेग्जोङ लिम्बू, उहाँ पनि लिम्बू भयो।
होइन चालखेल जस्तो लागिरहेछ।
अर्को नेकपा एमालेको उपाध्यक्ष भइसक्नु भएको, संविधान सभाको अध्यक्ष, संविधानको निर्माण गर्नको लागि अहम भूमिका खेल्नुभएका होइन, पूर्व सभामुख भइसक्नुभएका, अहिले त दिवंगत भइसक्नु भएको छ सुभाष चन्द्र नेमाङ, उहाँको छोरा सुवाङ नेमाङ लिम्बू, उहाँ पनि लिम्बू। हेर्नु त, घरको पनि लिम्बू हुनुहुन्छ।
यो चाहिँ यस्तो छ, यो त जनजातिको
लिम्बू मध्ये 4-5 जना छन् यहाँ, एक एक हजार गर्ने 5-5 5 हजार भोट बाँडिने भयो। त्यसले गर्दाखेरि अलिक गाह्रो होला जस्तो पनि देखिएको छ होइन, के भन्नुहुन्छ
अनि यस्तो हो, यो चाहिँ अलिक कसैको चालखेल हो, यो राजनीतिक त हो नि। अब राजनीतिक भनेको
हुनाले त्यो के जुझाउने
कसैलाई जुझाउने एउटा चट्टो मान्छे चाहिँ निस्केर आउने खालको हो। जनजातिको छोराहरूलाई जुझाइरहेछ सबै, प्रायः जस्तो लिम्बू लिम्बू छ।
त्यो यो कुरामा होसियार हुनुपर्छ होइन, आदिवासी मूलवासी नेताहरू।
यो कुरामा होसियार हुनुपर्छ। मूलवासी आदिवासी भन्छ नि, अब जनजाति एमएनओ भन्छ नि अब होइन, उहाँहरू होसियारी हुनुहोस्। बरु अहिले ऊ अहिले डेकेन्द्र सिंह ऊ पनि एउटा एमएनओकै जनजातिकै छोरा हो, बरु अहिले जुझ्नुभन्दा उसैलाई जिताउनुहोस्, किनभने यो सम्भव छ।
हो, मूलवासीकै छोरा हो
बरु यति चाहिँ राम्रो हुन्थ्यो, अहिले सुभाष नेम्बाङको छोरा सुवाङ नेम्बाङ चाहिँ स्वतन्त्रबाट उठेको भए चाहिँ आज 100% उसको थियो, 100% उसको चान्स थियो।
सुवाङ नेमाङ हो। तर उनी पार्टीबाट उठे जो पहिचानको पक्षधर भनेर त चिनिँदैन एमालेलाई।
तर पार्टीमा स्वतन्त्रबाट उठिदिएको भए चाहिँ यस्तो राम्रो हुन्थ्यो।
हेर्नु त, एमाले त पहिचानको प पनि लिन चाहन्न नि, थाहा चाहिँ थाहा छैन। हेर्नु त, मुख्यमन्त्री हिक्मत कार्की हुँदाखेरि नै
पहिचानको पहल लिन नचाहेको कारण चाहिँ व्यवस्था परिवर्तन हुन्छ नि त, कतिवटा त्रुटिहरू भुलहरू सुधारिन्छ नि त।
हो।
अब त्यो सुधार्नु मान्दैन नि, सधैँ ठगी खाने मान्छेलाई त अब ठग्ने बाटो हट्नु त बनाउँदैन, मान्दैन नि उनीहरूले।
ल भनिदिनु, सुवाङ नेमाङ चाहिँ कस्तो नेता हो, तपाईँलाई कस्तो लाग्छ?
होइन, उनी राम्रै हो, होइन, उनी भर्खर अरू कलिलो नेता होला, राम्रै होला, मसँग त सम्पर्क भएको छैन।
भर्खरै राजनीति प्रवेश गरेको हो उहाँ त होइन, बाबाको लेगेसी भएर मात्र। तर स्वतन्त्र भएको भए तपाईँको समर्थन हुन्थ्यो।
यदि स्वतन्त्र भएको भए चाहिँ अहिले 100% अहिले डेकेन्द्र नै टपेर जान्थ्यो उहाँले।
हो,
तर अहिले डकेन्द्रजीले चाहिँ अहिले अलिकति पार्टीको कार्यकर्ता गर्दा चाहिँ उहाँलाई चाहिँ फेरि माथिबाट दबाउ नै आइरहन्छ, के आफू के सक्दैन, चाहे पनि जित्नु सक्नुहुन्न नि।
पार्टीको कार्यकर्ताको रूपमा उठ्नुभयो उहाँ होइन, त्यही भएर उहाँले काम गर्न सक्नुहुन्न, त्यही भएर उहाँले जित्नु पनि हुन्न, जिते पनि काम गर्न सक्नुहुन्न, त्यही भएर नजिताउँदा राम्रो होइन।
म गर्छु भन्यो भने पनि गर्छु भन्यो भने उसलाई गर्नै दिँदैन नि।
पार्टीको दबाब कर काम आउँछ।
त्यस कारण अहिले स्वतन्त्रबाट जिताउनु भयो भने चाहिँ स्वतन्त्रबाट चाहिँ हामीले धेरै थुप्रो धेरै धेरै काम गर्न सक्छौँ हामीले।
सुवाङले जित्यो भने कोशी प्रदेशबाट किराँत पनि हुँदैन होइन, किनभने एमाले नै कोशी राख्न चाहेको।
हुँदैन हुँदैन। हो,
अब भनिदिनुहोस्, अनि मिलन लिम्बू कस्तो नेता हो जो पहिला माओवादीको निकट पत्रकार सङ्गठनमा पनि काम गर्नुभयो, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नु भएको छ। मिलन लिम्बूलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँ पनि हेर्नु न, अब सुटेड बुटेड भएर टाई सुट लगाएर चक्क भएर चुनावी प्रचार गरिराख्नु भएको छ।
आफ्नै दाजु, हाम्रो आफ्नै दाजुभाइ हो, सुन्नु न, हाम्रो आफ्नै दाजुभाइहरू हुन् है। तर कसैको चलखेलमा बिचरा नचाहिदिएको जस्तो लागिरहेछ क्या मलाई नि, प्रयोग गरियो जस्तो लागिरहेछ।
ए, उहाँलाई चाहिँ प्रयोग गरियो जस्तो लाग्छ मिलन लिम्बू।
यता पनि उठाइदियो, उता पनि उठाइदियो, उता पनि उठाइदियो, सबै जनजातिलाई जुझाइदियो, अर्को एउटा मान्छे फुत्त जित्नु खोजिरहेको हो।
नेपाली काङ्ग्रेसको डम्बर खड्काले फेरि बाजी माऱ्यो भने के होला डाक्टर साहब, हेर्नुहोस् त।
त्यो चाहिँ चान्स छैन, किनभने अब चाहिँ बाजी मार्ने चान्स छैन। त्यो चाहिँ जानी जानी पनि कसैले पनि त्यसो गर्नुभयो, यदि इलामेली जनताले चाहिँ कसैलाई नै त्यस्तो प्रकारले लु बरु उसैलाई नै भनेको भयो भने चाहिँ अर्को पालि चाहिँ पहिचानको प पनि नउठाउँदा हुन्छ, स्वतन्त्रबाट नउठाउनु हुन्छ, कसैले पनि पत्याउँदैन।
तर
अहिले राम्रो चान्स इलामे हो, राम्रो अनुरोध पनि हो एकदम उहाँहरूको इलामे जनताको लागि एकदमै यो राम्रो अपिल पनि भयो अनि एउटा राम्रो सुवर्ण अवसर पनि हो।
यो चाहिँ इलामे जनताको लागि एउटा होइन एकदमै हार्दिक अनुरोध जस्तो भयो, आग्रह जस्तो भयो, अपिल जस्तो भयो।
स्वतन्त्र उम्मेदवारलाई एकचोटि जिताएर हेरौँ न, होइन, स्वतन्त्र उम्मेदवारलाई जिताएर हेरौँ। अनि जिताएर हेरेर त त्यस पश्चात धेरैवटा अपिल गर्नु पाइयो हामीले, सुधार पनि गर्नु पाइयो।
भनेपछि अरू लिम्बू समुदायबाट उठ्ने उम्मेदवार जो जो हुनुहुन्छ, हुन त जात समुदायको कुरा गरेको होइन, तर पहिचानको पक्षलाई अथवा पहिचानको मुद्दालाई जिताउन पनि अरू उम्मेदवारहरूले आफ्नो उम्मेदवार फिर्ताले अन्तिम समयमा डेकेन्द्र सिंहलाई समर्थन गर्दाखेरि समग्र पहिचानको पक्षले जित्छ होइन, त्यो मुद्दाले जित्छ, इलामेली जनताले जित्छ, एक नम्बर प्रदेशले जित्छ भन्ने तपाईँको स्पष्ट धारणा होइन डाक्टर साहब? त्यही हो।
स्वतन्त्रले जित्छ, पहिचानले जित्छ। अब यस्तो नि, अब उहाँको अहिले चिन्ह पनि छ, चिन्ह पनि के रहेछ, मुढा रहेछ।
मुढा
अब इलामे जनता कति बुढाबुढी हुनुहुन्छ होला, थाक्दै हुनुहुन्छ, मुढामा बस्दै जानुहोस्, बिस्तारै थाक्दै जानुहोस्, बिसाउँदै त्यही मुढामा बिसाउँदै जानु गएर ठक्क मुढामा बस्ने, मुढामा भोट हाल्ने, फेरि आउँदा फर्किँदा पनि त्यही मुढामा फर्किँदा बिसाउँदै घरमा फर्किँदा हुन्छ कि।
मुढा बस्ने फेरि मुढामै भोट हाल्ने होइन? हजुर।
यो प्रकारले अहिले नयाँ एउटा पहिचान राखौँ। हामीलाई पनि, मलाई पनि अलिक चासो लाग्यो, किनभने स्वतन्त्र भएर निक्लिँदाखेरि चाहिँ बोल्ने बाटो हुन्छ थुप्रोलाई, नयाँ व्यवस्था परिवर्तन गर्न सकिन्छ।
डेकेन्द्र सिंह कस्तो नेता हो भन्नुहोस् त? हेर्नुहोस् त, अब अलिकति धेरैले उहाँ अब पहिचानको पक्ष नेता भनिराख्दाखेरि अब शिक्षा क्षेत्रमा अथवा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, मेच्योर अथवा परिपक्व नेता हो भन्ने चर्चा हुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
उहाँले त यस्तो छ नि त, उहाँले सुन्दाखेरि त हामीले सुन्दाखेरि त उहाँले त झन् 20-25 वर्ष त टिचिङ काम गरेर उहाँले धेरै के अरे भने चाहिँ धेरै माया त्यहाँ पाइसक्नु भएको रहेछ नि त।
हो,
किनभने अब उहाँ कस्तो नेता हो कसो हो भनेर त त्यही इलामे जनताले उहाँलाई चिन्नुपर्छ, ज्ञानको गहिरा पनि छ।
ज्ञानको गहिराई पनि छ उहाँसँग होइन, बौद्धिक हिसाबले पनि अब्बल हुनुहुन्छ।
अनि उहाँले नै के अरे विद्या दिनुभएको प्रायः कतिजना स्टुडेन्टहरू हुनुहुन्छ होला होइन, उहाँहरूले पनि देख्नु भएको होला उहाँ कस्तो नेता हो भनेर चिन्नुभएको होला।
हो,
अनि तपाईँले चिनिरहनु नयाँ होइन, उहाँ धेरै परिचित हुनुहुन्छ त्यहाँनिर, त्यहाँको माटोसित धेरै परिचित भएकोले कहाँ कस्तो छ सबै थाहा छ। त्यसैले उहाँलाई यसपट्टि
उहाँलाई जिताउँदा त्यसो भए न्याय हुन्छ होइन त, इलामको पनि हित हुन्छ, समग्र त्यो क्षेत्रको अथवा पहिचानको क्षेत्रमा उहाँको भूमिका दह्रो हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ तपाईँ?
न्याय हुन्छ, इलामको हित हुन्छ, न्याय पनि दह्रो हुन्छ, हो दह्रो हुन्छ।
जस्तो अहिले इलाममा चाहिँ जस्तो उहाँको चुनावी अभियानलाई चाहिँ मेयर हर्क साम्पाङ जो धरानका मेयर हुनुहुन्छ, धरान उपमहानगरपालिका मेयर हुनुहुन्छ, उहाँले असाध्यै सहयोग गरिराख्नु भएको छ यो कामलाई, अथवा मेयर हर्क साम्पाङको जुन अभियान स्पिड छ नि, कसरी हेर्नु भएको छ डाक्टर साहब तपाईँले?
आशावादी उहाँ पनि स्वतन्त्रबाट उठ्नु भएको नि होइन र।
हो
एकचोटि उहाँलाई उठ्दा पनि कतिले हुँदैन जित्दैन हिँड्दैन भन्दा त, तर धरानका जनताहरू ज्ञानी हुनुहुन्छ उहाँहरू, उहाँलाई जिताएर हेरौँ न भन्नु, साँच्चै जिताएर हेरिदिनु, कतिले पत्याएको पनि थिएन नि जित्दैन होला भनेर।
हो, एक्लै माइक बोकेर हिँड्नुहुन्थ्यो, टेम्पोमा हिँड्नुहुन्थ्यो, भले त्यति बेला दर्शकहरू मान्छेहरू वरिपरि हुन्थेन, तर उहाँ आफ्नो कुरा राख्न पछि पर्नुभयो होइन।
अहिले धरानमा कति अहिले ल हेर्नुहोस् आफ्नो कुरा राख्नु पायो। अब अहिले कस्तो भने यस्तो रहेछ है, मैले देख्दाखेरि चाहिँ के रहेछ भने कुनै पनि नेता जितिसकेर ठाउँमा पुगेपछि हामीले भेट्न गाह्रो पर्दछ।
सङ्घर्षमा एक्लो हुँदो रहेछ मान्छे,
पहिला मेवामा गएर भोट माग्नु घर घरमा आउने, सुन्नुहोस् है, अब एपोइन्टमेन्ट माग्दा जानुपर्ने, तर
अपोइन्टमेन्ट माग्नुपर्छ नि डाक्टर साहब कतिपयलाई, तर मेयर हर्क साम्पाङ कहिले पर्दैन, मेयर हर्क साम्पाङज्यू सिधै बोलाउँदा हुन्छ उहाँ।
मेयर हर्क साम्पाङलाई चाहिँ सिधै बोलाउँदा मिल्यो र जतिखेर पनि एपोइन्टमेन्ट लिनु पायो, उहाँलाई बाटोतिर पनि भेटिन्छ।
हर्क साम्पाङ मेयर साहब त एउटा घर परिवारकै सदस्य जस्तो व्यवहार हुनुहुन्छ उहाँ त, आफै श्रमिक जस्तो मजदुर खटिएर काम गर्नुभएको छ, धुलो मैलोमा जानुहुन्छ उहाँ आफै।
उहाँलाई परिवारको सदस्य अस्ति म अब अस्ति आउनु भएको छ भन्दा म गएँ, हो अस्ति आउनु भएको काठमाडौँ आउँदा म पनि भेट्नु गएँ, मैले तुरन्तै भेटाइहालेँ, उहाँसँग बसेर मजाले परिचय गरेँ। अब तपाईँलाई मैले कति हेरिरहेको छु भने त्यो दिन हामीले चाहिँ कार्यक्रम मिलाएर गएको जस्तो भएको क्या, त्यो विषयमा गएकै होइन।
कस्तो लाग्यो तपाईँलाई? हुन त अब भिडियोहरूबाट देख्नुभयो, प्रत्यक्ष पनि भेट्नुभयो, कस्तो उहाँको समग्र व्यवहार कस्तो लाग्यो हर्क साम्पाङको तपाईँलाई?
कस्तो भने उहाँमा अहमता भन्ने र घमण्ड भन्ने चाहिँ छैन रहेछ, सरल जनताको नेता हामीलाई चाहिने चाहिँ त्यस्तो नेता।
काम र व्यवहार सरल होइन त, जनताको नेता, जननेता।
अब त्यस्तो नेता भोलि प्रधानमन्त्री भइदियो भने त यो देश त स्वात्तै परिवर्तन हुन्छ। अहिले प्रधानमन्त्री भेट्न पाइन्छ
पाइन्न, एक हप्ताको अपोइन्टमेन्ट लिनुपर्छ कम्तीमा।
र हामीसँग बोल्नुहुन्छ अहिले कोही नेता भेट्न सकिन्छ? त्यसै कारण पहिचानवादको डेकेन्द्र सिंह पनि अझै उहाँलाई उठ्दै हुनुहुन्छ, भोलि जित्नुभयो भने चाहिँ हर्क साम्पाङजी भन्दा पनि अझै नम्र बन्नुपर्छ उहाँ, र सबैजनालाई के अरे यसरी नै भेट्नु भयो भने तपाईँ समान व्यवहार गर्नुभयो भने चाहिँ एकदम हो।
हो हो, समान व्यवहार होइन, समदूरीमा राखेर काम गर्नुपर्छ उहाँले।
र धेरै धेरै अब नेताहरू जितेर चाहिँ हामीले भेट्नु पाउँदैन रहेछ क्या, त्यो चाहिँ हामीले देख्यौँ, धेरै पार्टीको देख्यौँ।
त्यो ढङ्गले काम गर्नु होला त डेकेन्द्र सिंह थेगिम लिम्बूले।
गर्नु पनि पर्छ, गर्नुपर्छ उहाँले, किन होइन उहाँले गर्नुहुन्छ होला भन्ने चाहिँ गर्नुहुन्छ होला भन्ने चाहिँ किन मलाई कस्तो लाग्यो भने उहाँ चाहिँ फेरि एउटा टिचर भएको कारणले गर्दा चाहिँ त्यो ठाउँमा परिचित हुनुहुन्छ, सबै चिन्नुहुन्छ गल्ली गल्लीसम्म, केटाकेटी माया गरेको अनुभव उहाँ छ।
यो उहाँलाई जिताउन मानव जित्नुभयो भने मेयर हर्क साम्पाङज्यूको ठुलो भूमिका हुन्छ भन्ने देखियो होइन। हो, केटाकेटीलाई माया गरेको अनुभव छ होइन।
त्यसले गर्दा यति बेला इलामेली जनताको लागि एउटा ठुलो मौका हो, नगुमाइदिनुहोस् है। तपाईँले कसैलाई हालेर
हिजो विद्यार्थीलाई जसरी माया गरेर पढाउनुहुन्थ्यो, अब त्यहाँका क्षेत्रका जनतालाई पनि अथवा भनौँ न भोट हाल्ने भोट त्यो जो भोट हाल्नुहुन्छ उहाँहरूलाई त्यसरी नै माया गरेर त्यहाँको विकास समृद्धिमा काम गर्नु पर्यो होइन, जितेपछि।
त्यहाँको विकास समृद्धिमा काम गर्नुहोस्। ए त इलाम त झन् अब 7-8वटा अले फेमस छ नि होइन र, प्रसिद्ध छ नि, अखबारे भन्छ, के अरे अलैँची भन्छ, अदुवा भन्छ, आलु भन्छ, ओलन भन्छ, अनि चिया बगान एउटा छ।
हो, हो, इलामको चिया बगानको कुरा कति चर्चा हुन्छ, पर्यटक
अनि एउटा चाहिँ फेरि आत्महत्याले फेमस छ भन्छ। संसार नेपालको सबभन्दा धेरै चाहिँ धेरै आत्महत्या हुने ठाउँ पनि त्यही अरे के। अलिकति के चित्त बुझ्यो भने दोरी लिएर गइहाल्छ अरे क्या, धेरै हुन्छन्।
त्यो पनि नियन्त्रण हुन्छ।
त्यो पनि नियन्त्रण सायद त्यो पनि भने जस्तो नभएर होला। अब चाहिँ आत्महत्या चाहिँ अझै हट्नुपर्छ, यो चाहिँ रोक्नुपर्छ, यो चाहिँ रोक्नु, नयाँ विषय ल्याउनु भयो भने चाहिँ रोक्नुपर्छ।
ए आत्महत्या रोकिन्छ भन्नेमा तपाईँलाई विश्वास छ। नयाँ विषय ल्याउनु डाक्टर साहब, तपाईँले
डकेन्द्र थेगिमजीले जित्नु भयो भने आशाको किरण बनाएर एकदम
आशाको किरण सञ्चार गर्न सक्नु पर्यो उहाँले, होइन? यो भूमिमा केही हुन्छ, विकास हुन्छ, हामी किन निराश भएर ज्यानै फाल्ने स्थितिमा किन जानुपर्ने हो?
किन जाने त हो, त्यो बन्द गर्ने चाहिँ काम चाहिँ डकेन्द्र सिंहले गर्नुपर्छ।
त्यो बन्द गर्ने काम पनि डकेन्द्र सिंहले गर्नुहुन्छ भन्ने विश्वास
यसरी इलामी जनताले एकपल्ट यो चाहिँ अब म यत्रो काठमाडौँमा बसेर मैले डकेन्द्र सिंहलाई न भेटेको छु न बोलेको छु मैले, तै पनि एउटा यसो हेर्दाखेरि मलाई मजा लाग्यो, पहिचानवादमा उठ्नुभएको छ, स्वतन्त्रमा भन्छ केही परिवर्तन आउँछ त्यहाँ होइन।
तैपनि समर्थन छ तपाईँलाई लाग्छ यो पहिचानको विषय चाहिँ इलामेली जनता त्यहाँका मतदाताहरूसँग भित्र रूपमा त्यो गाडिएको होला, त्यो हिसाबले डकेन्द्र सिंहलाई भोटै हाल्नुपर्छ यसपालि जतिसुकै चर्चा तपाईँले भने जस्तो हुन्छ, हस् हस् भनिदिने, नमस्कार गरिदिने, तर भोट चाहिँ डकेन्द्रलाई भने जस्तो त्यो चेतना आइसक्यो होला, तपाईँलाई त्यो विश्वास छ डाक्टर साहब तपाईँलाई?
आज बढाइहालिदिने आयो होला, किनभने अब आयो होला, किनभने अब आयो, किनभने अब इलामी जनताहरू पनि अब धेरै पढे, अहिले त सबै शिक्षित छ नि, अहिले त बुझ्छ नि मान्छेले केलाई सक्यो, कसले हामीलाई धोका दिन्छ कसले दिँदैन।
हो,
अब डकेन्द्र सिंहले त उहाँले सायद त्यत्रो 25औँ वर्ष पढाइरहनु भएको छ, धोका दिएको छैन होला। धोका दिने भए त त्यो मुलुक छोडेरै उहाँ अझै राम्रो चान्स पाएर काठमाडौँतिरै ठुलो प्रिन्सिपलै बनेर बस्नुहुन्थ्यो होला। तर पनि आफ्नै मुलुकमा परिचित भएर बस्नु भएको छ भने त्यो मुलुकको लागि के गर्नुहुन्छ, यो चाहिँ सबैले बुझ्नु पनि पर्ने हो। र उहाँलाई अरूलाई हस् हस् हुन्छ हजुरलाई नै दिन्छु भनेर चाहिँ जाने बेला चाहिँ डकेन्द्र सिंहलाई हालिदिने, हाल्ने चाहिँ जसरी हामीलाई अरूको पार्टीका नेताहरूले हजुर ठिकै म गरिदिन्छु भनेर जित्यो नि, अहिले लास्टमा जितिसक्यो हामीलाई केही पनि गर्दैन।
मुखले टिटो पार्ने तर हात चाहिँ हाल्ने। अब अन्त्यमा आइसक्यो डाक्टर साहब, जस्तो त्यहाँ अब क्रिस्चियन समुदाय पनि ठुलो त्यो जमात छ, उनीहरूले चाहिँ डकेन्द्र सिंहलाई कतिको समर्थन गर्ला, कतिको विश्वास छ, के छ तपाईँलाई?
अब अहिले यो हाम्रो राम्रो प्रसङ्ग उठाउनु भयो। अब हाम्रो म आफै पनि क्रिस्चियन भएकोले गर्दा इसाई समाजहरूलाई त म झन् जयमसीसहित तपाईँहरूलाई एउटा निवेदन गर्छु होइन, किनभने अहिले हामीले धेरै पार्टीको कार्यकर्ता देखिसक्यौँ। अहिले हालैमा अपिलहरू के के जाति निकालिरहनु भएको छ होइन, सरकारमा हुने मान्छेले एउटा यो एउटा के अरे स्वतन्त्र उम्मेदवारलाई हामीले जितायौँ भने चाहिँ सायद यो कुरो चाहिँ त्यहाँ हटेर जान्छ। यसमा सारा क्रिस्चियन समुदायहरूले पनि प्रार्थनासहित उहाँलाई डकेन्द्र सिंहलाई नै हालिदिनुहोस्, भोट हाल्नुहोस्, हालिदिनुहोस्।
भोट हाल्नको लागि तपाईँ आग्रह गर्न चाहनुहुन्छ
किनभने अब हामीले उहाँले त यो क्रिस्चियनको विरुद्धमा त कदापि आउनै हुन्न नि,
होइन? कुनै धर्मको विरोधमा बोल्नु भएन नि हामी, होइन?
बोल्नु भएन नि होइन।
सबैलाई समदूरीमा राख्नु पर्यो, सबै धर्मको सम्मान गर्नु पऱ्यो हामीले।
तर अहिले त अब सम्मान त गर्नै पर्छ नि, यो त धर्मनिरपेक्ष देश भनिरहेछ, निरपेक्ष देश भन्छ, तर अहिले सम्मान भएको छैन त।
त्यसैले त धर्मनिरपेक्ष भावना हो,
अनि काठमाडौँमा कति कति जुलुसहरू नाराहरू भइरहेछ नि त, यो सम्मान भएर हो त, आफ्नो आफ्नो ठाउँमा
समानताको लागि लडाइँ त निरन्तर जारी छ नि, होइन?
जारी भइरहेछ। यति बेला इसाई समुदायका दाजुभाइ दिदीबहिनीहरू पनि सचेत भएर चाहिँ डकेन्द्र सिंहजीलाई नै हालिदिनु भयो भने चाहिँ धेरै ठुलो सहयोग हुन्छ, अनि सायद क्रिस्चियन समुदायको लागि पनि धेरै राम्रो हुन्छ।
हस्, यो महत्त्वपूर्ण कुरालाई डाक्टर साहब तपाईँले एकदमै रसिलो कसिलो कुराकानी गरिदिनु भयो, तार्किक कुराकानी गरिदिनु भयो, होइन?
हुन्छ, हस्, हुन्छ, हस्।
तपाईँलाई धेरै धेरै धन्यवाद यो समय संवादको लागि।